हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट।
अब के भनौँ, पशुपति शर्माको कान्छो भाइ भनौँ कि
बत्ती बाल्न पर्दैन त्यो गाउँमा।
त्यो माया कुन गाउँमा छिन् त?
मलाई पनि थाहा छैन। माछा पुछ्रे शिरको पानी फेवा तालाई छ, माछा पुछ्रे शिरको पानी फेवा तालाई छ, झल्को किन लाग्यो भन्दा यो दारी रहेछ, झ्यालमा पर्दा छ होइन हेर त्यसरी माया सर्दछ, कपालो कोरेर कसरी जानी हो मायालाई छोडेर। ठुलो भाची के भन्छस् भन्थ्यौ बाबा, ए पुलिस भन्छु भन्थे परदेशी पो भए। ओके पनि
आदरणीय पशुपति शर्मालाई तपाईँको मेसेज के भन्नुहुन्छ तपाईँ? नमस्ते, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज एकजना विशेष गेस्टलाई लिएर यहाँहरूमाझ उपस्थित भएको छु। उहाँले लोकदोहोरी क्षेत्रमा विशेष किसिमको योगदान दिनको लागि एक किसिमको प्रयत्न गरिराख्नु भएको छ, गीत सङ्गीतहरू गाइराख्नु भएको छ, एक किसिमको सिर्जना गरिराख्नु भएको छ। पशुपति शर्मा जस्तै आवाज उहाँको भनेर हामी तपाईँलाई चिनाउनको लागि उहाँको कला गलालाई आज यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियो पुरा हेरेर हामीलाई साथ दिनुहोला। स्वागत छ तपाईँलाई।
नमस्कार, रेडियो डेली मेल 94.6 मेगाहर्ज।
अब तपाईँको मैले तपाईँलाई रोकेँ है, गीत गाएर आफ्नो परिचय दिनु न त। मैले तपाईँको नाम फर्स्टमा भनिनँ कि तपाईँले गीत गाएर आफ्नो परिचय दिनुहुन्छ भनेर।
ल न, पक्कै पनि हुन्छ। म चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई सुरुमा एउटा गीत गाएर स्वागत गर्छु है। हे माछीका हरायो पानी मोनी मोनी, फोन पनि छैन खबर नि छैन, माया त हरायो भेटघाट नहुने, माया त हरायो भेटघाट नहुने। हे सिके मैले राम्रो संस्कार, सर्वप्रथम दर्शकलाई नमस्कार, पानी मोनी मोनी फोन पनि छैन खबर नि छैन, माया त हरायो भेटघाट नहुने, माया त हरायो भेटघाट नहुने।
अब के भनौँ, पशुपति शर्माको कान्छो भाइ भनौँ कि
पक्कै पनि जे सम्बोधन गर्नुहुन्छ तपाईँले त्यही।
आवाज त्यस्तै त्यस्तै मिल्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई आफूलाई चाहिँ लाग्दैन होइन, अरू मैले जति स्टेज पर्फर्मेन्स गरेँ, जति बाहिर साथीहरूसँग घुलमिल गर्दा गाएँ होइन, त्यति बेला चाहिँ पशुपति शर्माकै लय टिप्दाखेरि, लय नै गाउँदाखेरि पशुपति शर्माकै आवाजसँग मेल खान्छ है भन्नुभएको छ कतिले चाहिँ।
पशुपति शर्मालाई तपाईँले यो आवाज कहिले यसो सुनाउने ट्राई गर्नुभयो कुनै माध्यमबाट? अब सुनाउने त तपाईँको बोलचाल त्यसरी नहोला, सम्भव पनि नहोला होइन, तर पठाउनु भएको छ कि छैन आफ्नो आवाज चाहिँ उहाँलाई?
नहोला। मैले चाहिँ अहिलेसम्म पठाएको छैन होइन, त्यो पक्कै पनि
त्यसो भए एउटा मेसेज पठाइदिनु नि त नि आज आदरणीय पशुपति शर्मालाई तपाईँको मेसेज के भन्नुहुन्छ तपाईँले चाहिँ? ल
पशुपति शर्मा एकदमै सम्मान छ है। तपाईँका गीतले नै, तपाईँका दोहोरी, तपाईँका युट्युबले नै गर्दा मैले तपाईँका ती दोहोरी भाकाहरू गाउन सिकेँ, गाउँदैछु अहिलेसम्म पनि है। एकदमै सम्मान छ। तपाईँका गीतले गर्दा नै म यहाँसम्म पुगेको छु, गाउन अब्बल भएको छु। तपाईँ
एउटा गीत सुनाइदिनु नि त, उहाँको निकै चल्या गीत,
पशुपति शर्माको एकदमै चल्या गीत लुट,
त्यो गीत उहाँलाई सम्झिँदै मेसेज क्या।
एकदमै उहाँलाई एकदमै सम्झेको छु, हृदयदेखि नै सम्झेको छु होइन। लुट्न सके लुट कान्छा भन्ने गीत एकदमै चलेको फेमस गीत चाहिँ म तपाईँको सम्मानसहित उहाँलाई म यो थोरै एक टुक्का गाउन चाहन्छु।
ल ल ल ल, जाओस् सम्मानसहित त्यो गीत चाहिँ।
सडकतिर त्यस्तै जात्रा, ट्राफिक लाइट छैन, ट्राफिक पुलिस सिटी फुक्छ कोहीले सुन्ने होइन, त्यति जब ट्राफिक लाइटलाई कति लाउँछ खर्च, हामीले भन्न पर्ने हो कि आफै बुझ्न पर्छ। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। यही नै हो, यही नै हो।
कस्तो लाग्छ उहाँका तपाईँलाई सिर्जनाहरू कस्तो लाग्छ? यो समसामयिक हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
समसामयिक नै हुन्छ, किनभने उहाँको शब्दहरू सिर्जनामा एकदमै ध्यान दिने मान्छे है म पनि। किन भन्दा उहाँ चाहिँ गीत चाहिँ टिपिकल सुन्दाखेरि ए व्यङ्ग्यात्मक खालका रोमान्स खालका हुन्छ होइन। उहाँका गीतहरू सुन्दाखेरि एकदमै भित्रैबाट मनले एकदमै सोचे राख्दाखेरि चाहिँ उहाँका चाहिँ एकदम केही न केही सन्देश बोकेका गीतहरू चाहिँ हुन्छन्।
अर्को एउटा गीत जाओस् न त्यसो भए।
पशुपति शर्माको पक्कै पनि एउटा गीत थियो, तिजको गीत, एकदमै चलेको गीत थियो। म तिजको गीत गाउन चाहन्छु पशुपति शर्मालाई सम्मान गर्दै, बत्ती बाल्न पर्दैन भन्ने। हे रातो साडी चोली नि लाकी छेउ, कति राम्री भएर आकी छेउ, रातो साडी चोली नि लाकी छेउ, कति राम्री भएर आकी छेउ, मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, बत्ती बाल्न पर्दैन त्यो गाउँमा। यही नै।
त्यो माया कुन गाउँमा छिन् त?
मलाई पनि थाहा छैन त्यो, मलाई पनि थाहा छैन त्यो चाहिँ
खोजी भएको छ कि छैन?
अहिलेसम्म छैन।
रेभन सुवेदी भन्ने बित्तिकै, यो आवाज सुन्ने बित्तिकै यो समयसम्म कतिजनालाई ढालिसक्नु भएको छ?
त्यस्तो ढाल्ने काम चाहिँ अहिले भएको छैन होइन।
ताकत छैन?
नै अहिलेसम्म गीतबाट तागत होला तर
गीतबाट आउने एक किसिमको इनर्जी चाहिँ ताकत होइन त्यसो भए?
पक्कै पनि हो नि, किन नहुने त्यो त।
अनि किन ढाल्न सक्नु भएन तपाईँले?
त्यो चाहिँ
महसुस गर्न सक्नु भएन?
अब के भनौँ, महसुस भनौँ कि त्यसलाई फिलिङ्स भनौँ कि होइन, के भनौँ, अब तपाईँले जे बुझ्नुहुन्छ त्यसलाई।
अब यो रेभन सुवेदीसँग हामीले कुराहरू आज गरिरहँदाखेरि, गीतहरू सुनिरहँदाखेरि चाहिँ अब उहाँको विशेष गरेर फ्युचर प्लान कसो होला के होला भनेर हामीले अनुमानै गर्न पर्दैन, किनभने त्यही हो साङ्गीतिक क्षेत्रमा रम्ने जम्ने रमाउने जमाउने होइन त?
त्यही नै एकदमै त्यही हो।
के के अरू फरक छ?
नै छैन त्यस्तो फरक भनेको त्यो पढाइ हो होइन। पढाइ पढ्नुपर्छ होइन, नपढिकन अगाडि बढ्न सकिँदैन।
जिन्दगीमा पढ्न त पर्छ हेर्नुहोस्।
फरक भनेको मेरो केही पनि छैन त्यस्तो होइन। मेरो जति भयो गीत सङ्गीतै पाटोमा लागेँ होइन। 4-5 वर्ष भयो अहिले गीत सङ्गीतमा लागेको होइन।
यो के रहेछ गीत सङ्गीतमा जम्न जम्न सकिन्छ जस्तो लाग्छ कि या अहिलेको चाहिँ सुरुवातमा रहर हुन्छ गरम, भोलि चाहिँ प्लान मङ्ला हुम्ला नि भन्ने के हुँदो रहेछ त?
होइन, घर परिवारबाट साथ सपोर्ट र दर्शकको साथ सपोर्ट भएपछि पक्कै पनि अगाडि बढ्न सकिन्छ।
यो तपाईँको मनमा के छ? भने घर परिवारको सपोर्ट हुनु पर्यो, आफ्नो खुबी हुनु पर्यो, हुन्छ।
हो, खोपी हुनु पर्यो, दर्शकको माया हुनु पर्यो। यो चाहिँ
दर्शकको मायाको लागि के गर्ने त नि? ठ्याक्कै यस्तो चिज भयो भने चाहिँ अडियन्स रुचाइदिन्छ, माया पाइन्छ भन्ने त छैन साङ्गीतिक क्षेत्रमा।
छैन छैन, त्यो छैन।
अनि
आफू लागि परिराख्ने हो होइन। आफूमा जे क्यापेसिटी छ, जे आफूमा खुबी छ त्योप्रति चाहिँ लागि परिराख्ने हो। कति बेला दर्शकले माया गर्नुहुन्छ, कति बेला चिन्नुहुन्छ, उहाँ दर्शककै हातमा कुरो हो नि त त्यो त। त्यो चाहिँ अब म चाहिँ एउटा गीत निकालेर भाइरलै हुनुपर्छ, मैले चाहिँ चिन्नै पर्छ भन्ने छैन नि त। अनि जति बेला राम्रो गीतहरू आउँछ, गीत सङ्गीतहरू माया गर्नुहुन्छ दर्शकले, उहाँ चाहिँ एकदमै चिनचान एकदमै चल्नुपर्छ।
एउटा अर्को गीत सुनौँ न त यति बेला। अब पशुपति शर्माकै हामीले गीतहरू सुन्यौँ, अरू कोहीको छ? सुनौ,
पक्कै पनि छ, धेरै छन् गीतहरू चाहिँ होइन, सुनाउनु पर्ने आज एकदमै तपाईँसँग भलाकुसारी हुन पाउँदा, गफ हुन पाउँदा गीतको मोडो नै एकदमै फरक भइहाल्छ होइन।
सुनाउ न एउटा सुनौ।
पक्कै पनि एउटा म सुनाउँछु, एकदमै पुरानो गीत हो है, एकदम मलाई एकदमै मनपर्ने गीत, मौला काली गैँडा कोटैमा, राजु परियारको गीत, एकदमै मिठो गीत, धेरै प्र्याक्टिस गरेको गीत पनि हो मेरो है। म त्यही गीत गुनगुनाउन चाहन्छु है। हे मौला काली गैँडा कोटैमा क्या मिठो बोली छ पापिनीको लाली ओठैमा। मौला काली गैँडा कोटैमा क्या मिठो बोली छ पापिनीको लाली ओठैमा। हे बर्को डाली हे मौला काली हातै खाली, नगर देऊ यसपालि मौला काली गैँडा कोटैमा, मौला काली गैँडा कोटैमा, क्या मिठो बोली छ पापिनीको लाली ओठैमा। हे बरको डाली हातै खाली नगर देऊ यसपालि मौला काली गैँडा कोटैमा, मौला काली गैँडा कोटैमा, क्या मिठो बोली छ पापिनीको लाली ओठैमा, मौला काली गैँडा कोटैमा, क्या मिठो बोली छ पापिनीको लाली ओठैमा। पक्कै पनि राजु बराइलीलाई सम्मान गर्दा यो गीत गाउन पाएँ।
के भन्नुहुन्छ उहाँलाई?
एकदमै मिठो स्वरको धनी सर्जक होइन, गायक, एकदमै एकदमै बिम्बहरू प्रयोग गरेर दोहोरी गाउनु चाहिँ एकदम मनपर्छ उहाँको बिम्बहरू चाहिँ होइन।
पछिल्लो समय उहाँले खेल्नुभएको दोहोरी कस्तो लागिरहेको तपाईँलाई?
एकदमै रमाइलो, एकदमै रोचक छ होइन, मन छुने छ। उहाँको स्वर नै मन छुने छ भनेपछि शब्दहरू त झन् फुर्ने नै भइहाल्यो होइन। एकदमै सम्मान गर्न चाहन्छु।
साङ्गीतिक क्षेत्रको यो विशेष गरेर लोकदोहोरी क्षेत्रको कुन चाहिँ व्यक्तित्वलाई तपाईँलाई इन्सपायर गर्छ?
मेरो इन्सपायर भनेको पशुपति शर्मा नै हुनुहुन्छ पक्कै पनि।
पशुपति शर्मा नै है?
उहाँका युट्युब च्यानलले गर्दा, उहाँका लाइभ पर्फर्मेन्सले गर्दा, उहाँका दोहोरीले गर्दा नै म गाउन
उहाँको इनर्जी जति छ त्यति तपाईँको छ इनर्जी?
त्यो चाहिँ भन्न सकिँदैन होइन।
पशुपति शर्माको इनर्जी तपाईँलाई देख्नु भएको छ, वाच गर्नुभएको छ?
लाइभ पर्फर्मेन्समा देखाएको छु अलिअलि होइन। लाइभ पर्फर्मेन्समा चाहिँ एकदमै राम्रो गर्नुहुन्छ कि उहाँको स्टेजहरू एकदमै कभर हुन्छ, एकदमै मनपर्छ क्या। उहाँकै स्टाइल गर्न खोज्छु तर मेरो अलिक कता कता बिग्रिन्छ कि कता कता।
तपाईँले अहिलेसम्म कति कति स्टेज कार्यक्रमहरू सेयर गर्नुभएको छ अहिलेसम्म?
मैले भयो 10-15वटा जति गरेँ होला सायद।
यो गीतहरू गाइरहँदाखेरि मात्रै पनि आफ्नो मन सन्तुष्टि हुन्छ कि होइन, अलिकति फरक आफ्नै गरौँ न केही, त्यो कसरी सन्तुष्टि हुन्छ तपाईँलाई चाहिँ अहिलेसम्म?
त्यो त भइहाल्छ नि, आफ्नो फरक गर्नुपर्छ भन्ने कुरो त भइहाल्छ, आफ्नो मनमा त लागिरहेको हुन्छ होइन।
अब के सोच्नु भएको छ तपाईँले? अब कसरी आफै लेखेर अगाडि बढ्छु भन्ने भएको छ कि अझै केही समय यसरी नै प्र्याक्टिस गर्छु अरू सर्जकहरूको भन्ने भएको छ, के छ?
यस्तो आफू पनि लेखिरहेको छु होइन, गीतहरू लेखिरहेको छु। अब रेकर्डिङ गर्ने मौका पाएको छैन, रेकर्डिङ अब बिस्तारै गर्छु होला सायद होइन। अरूको गीतहरूबाट कसरी गाउनुहुन्छ उहाँले, कता घुमाउनुहुन्छ, कता मेलोडी कम्पनहरू गर्नुहुन्छ, उहाँकै चाहिँ गीतहरू चाहिँ सुनिरहेको छु, हेरिरहेको छु भनौँ न। उहाँकै गीतहरूले गर्दा नै कता मोडिफाई गर्छ स्वरलाई होइन, कता चाहिँ प्लस पोइन्ट गर्छ म स्वरलाई होइन, कता खियाउन सकिन्छ स्वरलाई, रियाज गर्न कता सकिन्छ, त्यो चाहिँ लागिरहेको छु अहिलेसम्म।
अब एउटा अर्को गीत सुनौँ तपाईँको आवाजबाट, आतुर हुनुहुन्छ अडियन्सहरू?
पक्कै पनि हुन्छ हुन्छ। अर्को म गीत गाउन चाहन्छु, एकदमै सायद शिरीष देवकोटा, एकदमै पछिल्लो समयमा एकदम चर्चामा आउनुभएको गीत हो। के भन्छ त्यसलाई ठ्याक्कै म बिर्सिहालेँ।
म त आउने थिइनँ।
म त आउने थिइनँ, त्यो त
उहाँको यो गीत पनि राम्रो हो नि।
राम्रो हो हुन त, तर ठ्याक्कै मलाई यसको मेलोडी त थाहा भएन होइन। म जे आउँछ मुखमा त्यही गाउँछु है त ल।
ल ल ल
ओइ पशुपति शर्माको गीत आयो है मुखमा, ल म त्यो उहाँकै गीत गाउँछु, एकदमै चलेको गीत।
ल ल ल ल
ओइ बच्चामा हुँदा पढ्नको पिर, बैसमा मायाको पिर, झन् पछि गयो झन् धेरै पिर, जानियो कतातिर। लौन प्रभु के दियौ जन्म, पिर्न भएको दिन छैन यो मनमा। लौन प्रभु के दियौ जन्म, पिर्न भएको दिन छैन यो मन, पिर्न भएको दिन छैन यो मनमा। यही नै है, एकदमै पिर नै पिर्छ, जे गर्दा नि पिर्छ क्या।
मनमा पिरै पिर छ। गीत सङ्गीतहरू गाउँदाखेरि मन आनन्द हुन्छ कि के हुन्छ भने
यो चाहिँ फिलिङ्स हो क्या, हो एकदमै त्यो चाहिँ हो एकदमै तल तल।
उतार्ने होइन? ल तल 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 हुन्छ नि यो,
उहाँ चाहिँ कोही मान्छेलाई चुरोट अन्यथा नजाओस्, चुरोट पिउने बेला चाहिँ त्यो चाहिँ कतिलाई पिम पिम भन्ने हुन्छ नि, बानी परेको हुन्छ नि त, हो त्यस्तै हो कि गीत सङ्गीत भन्ने आएको।
तल तल है।
एकदमै म जति बेला पनि गाइरहेको हुन्छु, म सवारी गर्दा पनि गाइरहेको हुन्छु, मेरो साथी नै भन्नुपर्छ क्या। म आफ्नो साथी कोही छैन भनेपछि म गीत नै हुन्छ, गीतहरू फुरिरहेको हुन्छन् क्या आनन्द साथले।
अब त्यसो भए एउटा कुरा अडियन्सलाई भनिदिनुहोस्, तपाईँको आवाजमा तपाईँले नै सृजना गर्नुभएको मार्केटमा गीत कहिले आउँछ त?
अब अहिले ठ्याक्कै भन्न सकिँदैन होइन, लागिरहेको छु गीत सिर्जनाहरूमा नि
अहिले मतलब यसरी बुझौँ हामी, त्यसो भए सिकिराख्नु भएको छ,
सिकिरहेको छु, गीत पनि लेखिरहेको छु। लेख्न त रेकर्डिङ गर्ने अवसर भनौँ वा समय भनौँ होइन, त्यो चाहिँ ठ्याक्कै मैले समय पाएको छैन, अनुकूल समय होइन। त्यो पक्कै पनि पढाइ भइरहेको छ।
पढाइ पनि गरिराख्नु भएको छ अहिले? पढाइ सँगसँगै लानुहुन्छ कि अब रोक्नुहुन्छ?
पढाइ सँगसँगै नै लान्छु होला सायद होइन। पढाइ छोड्यो भने अलि पछि नै ग्याप भइन्छ होला।
तपाईँले यो गीत सङ्गीत क्षेत्रमा लागेर आफ्नो जीवन चलेको देख्नु भएको छ?
छ कतिपय लागिरहेको छ, दुःख हुन्छ त्यो होइन। दुःख जति दुःख गर्नुहुन्छ जति त्यति नै परिश्रम पाउने हो नि, परिश्रमको फल पाउने हो होइन। लागिरह
तपाईँको मनमा चाहिँ म दुःख गर्छु भन्ने छ होइन त?
पक्कै पनि छ नि, आफ्नो जीवनकालमा त दुःख नगरे को अगाडि बढेको छ र, त्यो हो नि त।
अर्को एउटा गीत सुनाउन कुनै
पक्कै पनि आज एकदमै भरतजीले गीत सुनाएर सुनाएर मेरो घाँटी सुनाएर सुकाउने थाल्न सक्नुभयो है। पक्कै पनि म गीत गाउँछु एउटा, एकदमै अहिले चलेको गीत हो। म अहिले चलेको भन्दा नि त्यही म पुरानै गीत गाउँछु है त। माझी दाइ पोखरा फेवातालको मिलन लामाको गीत एकदमै चलेको गीत सुनौ है त।
सुनौ।
माछा पुछ्रे शिरको पानी फेवा तालाई छ, माछा पुछ्रे शिरको पानी फेवा तालाई छ, झल्को किन लाग्यो भन्दा यो दारी रहेछ, माझी दाइ पोखरा फेवा तालको, लामाया साँचैको नलाम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवा तालको, लामाया साँचैको नलाम्बो ख्याल ख्यालको, ए लामाया साँचैको नलाम्बो ख्याल ख्यालको। ए गीत गाउनलाई किन होला मानो टेन्सन, ए गीत गाउनलाई किन होला मानो टेन्सन, ए देखे दङ्गै परे बाबाई कति हो नि ह्यान्डसम, माझी दाइ पोखरा फेवा तालको, लामाया साँचैको नलाम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवा तालको, लामाया साँचैको नलाम्बो ख्याल ख्यालको, अरे लामाया साँचैको नलाम्बो ख्याल ख्यालको।
वा, यो ठाउँको ठाउँ मिलाउन कति गाह्रो साह्रो के हुँदो रहेछ यो?
गाह्रो गाह्रो छ नि, किन लाइभ दोहोरी गाउनको लागि त धेरै गाह्रो नि, उत्तिखेर जवाब सवाल जवाब फर्काउनु पर्छ होइन।
कति कति तपाईँले लाइभ अहिलेसम्म खेल्नु भएको छ यसरी?
अहिलेसम्म म लाइभ नै खेल्छु भने म खेलेको छैन होइन। चाहिँ जस्तै साथीभाइहरूसँग कहीँ रमणीय स्थलहरू गयो ठाउँमा भयो होइन, अनि जस्तै देउसी भैलो भयो अस्ति, अनि अब त्यहाँ चाहिँ मजाले टुक्काहरू फुराइयो, गाइयो, रुपियाँ उठाइयो होइन, त्यही हो एकदमै। अनि
जिन्दगीमा के कुरा नगरौँ जस्तो हुन्छ तपाईँलाई?
मलाई त्यही हो, आफ्नो प्रेस्टिज बचोस् सबभन्दा ठुलो।
त्यो प्रेस्टिज नगुम्ने गरी जिन्दगीमा अगाडि बढ्न मन छ हो?
पक्कै पनि त्यही नै हो। प्रेस्टिज गुम्यो भने त त्यो त खराब भइहाल्यो नि जिन्दगी।
यो संसारमा को मान्छेलाई भेट्न मन छ तपाईँलाई?
मलाई म अहिलेसम्म सोचेको छैन त्यो न छैन।
त्यो मनमा आएन। को मान्छेलाई चाहिँ भेट्न मन छैन त्यसो भए?
70
शत्रु चाहिँ कस्तो कसरी हुन्छन् शत्रु?
त्यो चाहिँ के कसरी हुन्छ नि, त्यो आफसे आफ भइहाल्छ नि,
जिन्दगीमा शत्रु त नभयो भने त अगाडि बढ्न पनि गाह्रो हुन्छ नि, होइन र?
हुन्छ हुन त होइन, तर त्यो एउटा हो के, एउटा पार्ट हो के त्यो। कस्तो भन्दा अनि जस्तै शत्रु भेट्यो होइन, ल त्योसँग बोलचाल होला नहोला आफ्नो ठाउँमा छ।
शत्रु भने कसरी मैले तपाईँले शत्रु भने कसरी मनबाट भन्नुभयो?
शत्रु भन्यो भने आफूमा आफूलाई डाहा गर्ने सबभन्दा ठुलो हो, पक्कै पनि रिस गर्ने, उसँग चाहिँ नभेटु जस्तो लाग्छ क्या, मेरो फिलिङ्स के न बानी व्यवहार थाहा हुन्छ नि त।
तपाईँदेखि जलन गर्ने, रिस गर्ने, जेलस फिल गर्ने, त्यो तपाईँलाई कसरी थाहा हुन्छ त नि? तपाईँ त्यो कसरी थाहा पाउनुहुन्छ? बानी व्यवहार थाहा पाउनुहुन्छ
हो, बानी व्यवहारबाट थाहा हुन्छ जहाँसम्म लाग्छ है मलाई,
भनेको रेवन सुवेदीसँग सङ्गत गरेर हिँड्ने मान्छेले जेलस गरेको छ कि छैन रेवन सुवेदीलाई थाहा पाइहाल्छ।
न त्यो मलाई एकदमै थाहा भइहाल्छ। त्यो त काम
तपाईँको साथी सर्कलमा चाहिँ के भन्नुहुन्छ तपाईँको यो आवाज सुन्दाखेरि?
एकदम राम्रो छ गर होइन, साथ सपोर्ट हुन्छ, कुनै प्लेटफर्महरूमा जानुहोस् भन्नुहुन्छ होइन, मिडियातिर आउनु पऱ्यो अलि धेरै भन्नुभएको छ, थोरै मिडियातिर लुकेको हो कि जस्तो पनि लाग्छ आफूलाई होइन, थोरै अलि आजभोलि थोरै कार्यरत पनि छु होइन।
तपाईँ यसरी खुलेर, मलाई लाग्छ तपाईँ यसरी खुलेर गाउन थाल्नुभएको, बोल्न थाल्नुभएको धेरै समय भएको छैन जस्तो लाग्छ।
नै छैन, मेरो भयो 2 वर्ष, 2 वर्ष।
गाउन तपाईँ पहिलेदेखि गाउनुहुन्थ्यो,
गाउन चाहिँ म पहिल्यैदेखि नै गाएँ होइन, अलि किन खुलेर नआएको पहिलाभन्दा म्युजिक सिकेन मैले, किन म्युजिक नसिक्दाखेरि आफूले कस्तो अड फिल हुँदो रहेछ भन्दाखेरि अहिले म्युजिक चाहिँ मैले 3 वर्ष मैले गुरुलाई पनि सम्झेँ यहाँबाट, देवी चन्द पुन साहित्यिक समाज हाम्रो म्युजिक एन्ड मेलोडी सेन्टर छ चकमेली रोड यहीँ धनगढी नै म सिकेको है।
तर खुलेर बाहिर बिस्तारै आउनुभयो। तपाईँले अहिले सिक्नुभयो म्युजिक?
उहाँबाट चाहिँ 3 वर्ष मैले सिकेँ।
अहिले के छ, बिहान बिहान के गर्नुहुन्छ, आवाज मेन्टेन कसरी गर्नुहुन्छ?
अहिले चाहिँ आवाज मेन्टेन यही हो, गीतै गाएर हुन्छ होइन। रियाज गर्ने मेरो टाइम नमिलेको हो कि समयले नदिएको हो कि होइन, त्यो चाहिँ रियाज चाहिँ छैन। गीत चाहिँ म गाइराखेको हुन्छु, गुनगुनाइरहेको हुन्छु होइन। एक्लै बस्दा भयो, साथीसँग बस्दा भयो, आफू काममा जाँदा भयो होइन, त्यो चाहिँ गीत चाहिँ गुनगुनाइरहन्छु, माझिरहन्छु स्वरलाई चाहिँ।
अर्को एउटा कुनै गीत सुनाउन त।
गीत सुन एउटा एकदमै आजकल चलेको गीत है, म त्यो गीत गाउन चाहन्छु। पान फुले पछ्यौरी हाँसी हाँसी लागेको माया बिर्सौँला कसरी, त्यो गीत चाहिँ गीत गाउन चाहन्छु।
सुनाउन सुनाउ।
हे हाँसी हाँसी लागेको पिरती बिर्सौँला कसरी, हे हाँसी हाँसी लागेको पिरती बिर्सौँला कसरी। हे धनगढीमा आइयो नि डेली मेल, आइयो नि डेली मेल, एक ठट्टा गर्दै भयो नि हाँस खेल, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँला कसरी। आइयो नि डेली मेल, आइयो नि डेली मेल, हे ठट्टा गर्दै भयो नि हाँस खेल, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँला कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सौँला कसरी। Thank you.
आवाजमा एक किसिमको मिठास छ, इनर्जी छ।
पक्कै पनि।
यो इनर्जी नसुकोस्, नओइलाओस्, कामना हाम्रो।
Thank you so much.
अब जिन्दगीमा कसरी अगाडि बढ्नुहुन्छ त तपाईँ, त्यसो भए भनिदिनु न त। गीत सङ्गीतहरू पनि मेरो कन्टिन्यू रहन्छ, यही क्षेत्रमा राम्रो गर्छु म, अनि पढाइ पनि सँगै हुन्छ, जीवनका अरू गोरेटोहरू पनि म छोड्दिनँ भन्ने लाग्छ कि म जे गर्छु गीत सङ्गीतकै लागि गर्छु, गीत सङ्गीतमै अगाडि बढ्छु भन्ने भएको छ?
होइन, यो पेसा अझसम्म अँगालेको छैन मैले, यो भन्न चाहन्छु। गीत गाउँछु तर पेसा अँगालेको छैन। म यसैमा लाग्नुपर्छ, यसैमा नै भविष्य मेरो छ भन्ने म अहिलेसम्म देखेको छैन। मेरो आफ्नो आफ्नो भविष्य है।
त्यसो भए तपाईँ गीत सङ्गीतमा मेरो भविष्य छैन भन्ने सोचका साथ गीत गाउने रहर छ तपाईँमा?
गीत गाउने चाहिँ रहर छ, भविष्य चाहिँ म देख्दिनँ होइन।
गीत सङ्गीतमा भविष्य देख्नुहुन्न?
मेरो पाटोमा है। अब गाउने राम्रो
यो त यस्तो भयो क्या, तपाईँ कुनै काम गरिराख्नु भएको छ, यो लक्ष्य प्राप्त हुँदैन, म यो गर्न त गरौँ, लक्ष्य प्राप्ति हुँदैन, यो यस्तै हो भन्ने ला, त्यो भने जस्तै भयो क्या।
हो त्यो त्यस्तो फिलिङ्समा आइरहेको छु, त्यो फिलिङ्स चाहिँ आइरहेको छ आफूमा है, भन्न सकेको त छैन।
त्यो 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 फिलिङ मनमा आए पनि गीत गाउन मजा आउँछ र भने सफलता पाइएला र?
त त्यहीको पर्खाइमा छु म।
नै यति धेरै कुराहरू मनमा छ तपाईँको, सफलता पाइँदैन यो क्षेत्रमा, जिन्दगी छैन वा लाइफ छैन भन्ने कुरा मनमा हुँदा हुँदै पनि गीत सङ्गीतबाट सफलता पाइएला र तपाईँले?
मेन ठुलो छ पक्कै पनि छ नि। अब तब त भने नि म पेसा अँगाल्दैन गीत सङ्गीतको होइन, ठुलो म पेसा चाहिँ अँगाल्दैन।
के लाग्छ तपाईँलाई?
अब काहीँ अब जस्तै रमाइलो चाहिँ गर्न छोडिँदैन फेरि, त्यो पनि हो,
भनेको गीत सङ्गीत माध्यमबाट रमाइलो गर्नुहुन्छ,
रमाइलो गर्ने तर पेसा चाहिँ नअँगाल्ने भन्न खोजे।
अरू नै गर्नुहुन्छ तपाईँ, अरू नै गर्नुहुन्छ, यसो ताल पराए बेला गीत गाइदिने हो।
अरू नै गर्नुपर्छ भन्न, गीत गाइदिने, साथीसँग रमाइलो गर्ने होइन चाहिँ।
यो भने चाहिँ हामी यसरी ठ्याक्कै यसरी बुझौँ। त्यसो भए रेभन सुवेदीको आफ्नो गीत आउँदैन
नै कुनै दिन आउन सक्छ, तर मलाई त्यो जस्तै राजु परियार भयो, पशुपति शर्मा पेसा वा फुल टाइम दिन चाहिँ म सक्दिनँ जस्तो लाग्छ है।
भने त्यसरी नै फुल टाइम दिन सक्नुहुन्न। जिन्दगीमा आधा एक घन्टा दिनमा यसरी जाला वा महिनामा जाला छ, तर फुल टाइम चाहिँ दिनुहुन्न
हो जाला आफ्नो ठाउँमा छ, हो छ, फुल टाइम चाहिँ दिन नसकिने हो कि जस्तो पनि कता कता कताबाट वातावरणले
भने तपाईँको बाटो यो भयो, गीत सङ्गीतको यो भयो, यस्तै भयो नि होइन, जिगज्याग भयो।
त्यो जिगज्याग भइरहेको छ अहिलेसम्म है, अहिलेसम्म।
यो एउटा अर्को गीत सुनौँ न त त्यसो भए अब।
एकदमै चलेको गीत खेम सुनचिरी र सुमन थापा मगरले गाउनुभएको गीत, तिहार लगत्तै आएको गीत झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ।
हो यस, यो सुनौँ।
तपाईँको माझमा एउटा गीत गाउन, त्यही गीत गाउन चाहन्छु, स्वीकार्नु होला है त। आज यतै बास बसी जाम क्या हो यति राम्री मान्छेको नाम क्या हो झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, बास बसी जाम क्या हो यति राम्रो मान्छेको नाम क्या हो झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
अरू पनि जाओस् नि यहीँ यो टुक्का यसमा।
पक्कै पनि यसमा टुक्का जाने एकदमै चलेको गीत हो, एकदमै चलेको गीत।
यो धेरै नै रुचाउनु भएको तपाईँलाई पनि थाहा छ होइन?
म त्यही पनि गीत गाउने प्रयास गर्छु है। अर्को टुक्का। सबले तर्नु त्यो पुल रामदी मायामा फसेन सुवेदी झ्यालमा पर्दछ, होइन हेर त्यसरी माया सर्दछ, त्यो पुल रामदी माया जालमा फसेन सुवेदी झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
वाउ, आवाजमा तपाईँको निकै दम छ। हामी चाहन्छौँ साङ्गीतिक क्षेत्रमा लाग्नुहोस्, समय सकेसम्म दिनुहोस्, अडियन्सहरू एक किसिमको आफ्नो माहौल बनाउनुहोस्, हाम्रो कामना हो यो।
पक्कै पनि
आम दर्शकहरू पनि कामना यही हुनसक्छ। अब यो मलाई एउटा कुरा भनिदिनुहोस्, अब अन्त्यमा चाहिँ घर फ्यामिलीले आफ्नो आवाज सुनाउनु भएको छ कि छैन तपाईँले?
पक्कै पनि नसुनाउनु त कुरै हुँदैन नि।
के भन्नुहुन्छ उहाँहरूले?
अहिलेसम्म के पनि भन्नुभएको छ, प्रतिक्रिया मलाई के दिनुभएको छैन। यसले गाउँछ है, यसले राम्रो छ स्वर भन्नु त भएको छ होइन, चाहिँ त यसैमा योपट्टितिर लाग होइन, हुन्छ नि। अब घर परिवारबाट एकदम माया ममता गरेर चाहिँ योपट्टि लाग्नुपर्छ, यो पेसा अँगाल्नुपर्छ भन्ने त्यस्तो चाहिँ प्रतिक्रिया चाहिँ दिनुभएको छैन अहिलेसम्म होइन। म आफ्नै तालमा लागिरहेको छु अहिलेसम्म। म्युजिक सिकेको कारणले गर्दा थोरै गाउन कम्फर्ट भएको हो कि जस्तो पनि लाग्छ आफूलाई होइन। त्यही भएर चाहिँ घर फ्यामिलीबाट त्यस्तो प्रतिक्रिया चाहिँ आएको छैन,
मन मिल्ने मान्छे भेटाउनु भएको छ कि छैन?
नै अहिलेसम्म छैन।
खोज्नु भएको छ कि छैन?
अब बेलाको बेलामा आउँछन् होइन,
कस्तोलाई चाहिँ तपाईँले welcome गर्नुहुन्छ भनिदिनुहोस् न त आज।
आफूलाई बुझ्ने खालको
बुझ्ने भने के तपाईँको आवाजले बुझ्नु पर्यो कि तपाईँको मनका रहरहरू बुझ्नु पर्यो कि
त्यही नै हो, फिलिङ्स, आफ्नो फिलिङ्स बुझ्यो त्यही हो।
तपाईँलाई सबै बुझ्ने हुनु पर्यो होइन त?
बुझ्ने हुनु पऱ्यो, आफूमा जीवन बुझ्ने भएपछि कम्फर्ट।
तपाईँ सुन्दरतामा विश्वास गर्नुहुन्छ कि व्यवहारमा?
व्यवहारमा चाहिँदैन, चाहिँदैन, व्यवहार नै हो, उसको बानी व्यवहार होइन, व्यवहार भएपछि पुग्यो, त्यो नै एकदमै
सुन्दरता चाहिँदैन, रेवन सुवेदीलाई सुन्दरता चाहिँदैन, तपाईँलाई सम्मान गर्ने। गीत सङ्गीत नै गाउने भए पुग्छ कि पुग्दैन?
नै। त्यो त भन्न सकिँदैन अहिले चाहिँ भन्न सकिँदैन।
कहिलेसम्म स्वागत गर्नुहुन्छ तपाईँले आफ्नो दिलमा?
अहिले ठ्याक्कै चाहिँ अब यति उमेर हो यति हो चाहिँ नभनौँ होइन।
यसो गरौँ न त, अब एउटा अर्को गीत सुनौँ, त्यसपछि हामी तपाईँलाई सम्पर्क नम्बर पनि छोड्न अनुरोध गर्छौँ, किनभने तपाईँको आवाजलाई फिडब्याक दिनको लागि, एक किसिमको माहौल बनाउनको लागि तपाईँले एक किसिमको जमात पनि खडा गर्न सक्नुहुन्छ। एउटा गीत सुनौँ यति बेला।
हुन्छ। खेम सुजुरीकै आवाजमा सजिएको गीत कपालु कोरेर एकदमै सर्वाधिक दर्शक श्रोताले रुचाउनु भएको गीत हो। उहाँलाई सम्मान गर्दै म टुक्का गाउँछु है। कसरी जानी हो मायालाई छोडेर, देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालो कोरेर, कसरी जानी हो मायालाई छोडेर, पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालो कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। Thank you.
वाह वाह वाह, निकै नै मिठो आवाज छ। यो कति कति पीडा हुन्छ यो गीत गाउँदाखेरि? सामान्यतया के हुन्छ भने कसैको आवाज नै त्यस्तो हुन्छ अनि गाउँदा गाउँदै मजा आउँछ, कतिलाई चाहिँ अलिकति पीडा हुन्छ भन्ने कुरा मैले सुने। कति तपाईँलाई कति गाह्रो साह्रो हुन्छ?
गाह्रो त गाह्रो हुन्छ एकदमै। नोटहरू खेलाउनु पर्छ होइन, एकदमै नोटहरू खेलाउँदै गाउनुपर्छ, काहीँ नोट लाग्दैन, काहीँ बिग्रिन्छ होइन, त्यो गाह्रो त एकदमै गाह्रो हुन्छ नि।
अब तपाईँलाई एउटा अर्को कुनै गीत गाउन मन छ, एकदम गाइराख्नु भएको धेरै गाउने तपाईँले छ भने सुनाउँ न त।
एकदमै गाउन चाहेको गीत तपाईँले सोध्नु भएको थिएन होइन, पशुपति शर्माको एउटा एकदमै रमाइलो पुरा चट्याङ फोडे चाहिँ एकदमै त्यस्तो चटपट गीत भनौँ न, त्यो गीत चाहिँ म गाउँछु, लाउरेनीलाई कोसेली भन्ने होला। एकदमै रमाइलो गीत, सुन्दा पनि आनन्द आउने जस्तो होइन।
ल ल सुनाउँ न त।
म चाहिँ अन्त्यमा, सायद अन्त्य हो पक्कै पनि, त्यो गीत चाहिँ पशुपति शर्मालाई गाउँदै सम्झिँदै म चाहिँ त्यो गीत गाउनु।
हजुर हजुर।
हे लाउरे दाइ आइपुग्यो हेर, हे फोर्नी ढाटे फरार्नी ढाटे झन् फरार्नी ढाटे, हे लाउरे दाइ आइपुग्यो हेर, हे अब त ढाँटो हुँदैन भनी पहिल्यै टिकट काटे, लाउरे दाइ आइपुग्यो हेर, लाउरे निलाई कोसेली बोकेर, लाउरे दाइ आइपुग्यो हेर, लाउरे निलाई कोसेली बोकेर, लाउरे दाइ आइपुग्यो हेर, लाउरे निलाई कोसेली बोकेर, लाउरे निलाई कोसेली बोकेर। Thank you.
चैट चैट चैट। मादल पनि बजाउनुहुन्छ तपाईँ?
हल्का किन्ताङ किन्ताङ बाबा अहिले चाहिँ नबजाउँ होला।
यहाँ छ मादल। ल अब धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन?
पक्कै पनि।
केही छ अन्त्यमा भन्न मन लागेको कुराहरू, यो क्षेत्रलाई समेटेर आफ्नो जिन्दगीलाई समेटेर गीत सङ्गीतलाई परिभाषित गर्दै केही छ भने अन्त्यमा भन्न सक्नुहुन्छ?
सर्वप्रथम त हजुरलाई एकदमै मेरो आवाजमा मेरो इन्टरभ्यू लिने मौका, तपाईँसँग दिने मौका पाएँ, खुसी लाग्यो है। रेडियो डेली सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोतालाई के भन्न चाहन्छु भने यस्तै प्रतिभाहरू छन् तपाईँसँग पनि है, तपाईँका ती विविध प्रतिभाहरू पनि होलान् होइन। आफ्नो प्रतिभालाई नछोड्नुहोस् त्यो भन्न चाहन्छु। आफ्नो सफलता त एक दिन होला, आफ्नो ठाउँमा छ होइन। त्यो सफलतापूर्वक आफूले पनि मिहिनेत अनि दुःख कठिनहरू झेल्दै जानुपर्छ। त्यो कठिनहरू तपाईँका ती दुःखहरू चाहिँ एकदमै आफूले चाहिँ एकदमै भरपुर मात्रामा साथ दिनुहोला आफ्नो कलालाई, एकदमै ती निखार्ने पर्नु होला होइन, निखार्नु होला आफ्नो कलालाई, जति निखार्नुहुन्छ त्यति नै सफलता पाउन सक्नुहुनेछ। र यतिन्जेलसम्म मलाई यो गीत गाउने म अवसर दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो यो स्वर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला।
काका तपाईँलाई कसरी कसरी फलो गर्ने भनिदिनु त माध्यम ठ्याक्कै तपाईँको आवाज मन।
मलाई फलो गर्न सक्नुहुनेछ, फेसबुक पेज छ रेवन सुवेदी, र मलाई कन्ट्याक्ट नम्बर पनि म छोड्छु 9864754770, फेरि एकपटक 9864754770, यो मार्फत पनि तपाईँले सम्झन सक्नुहुनेछ। सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। यही नै हो, तपाईँको माया साथ सपोर्ट मिल्नेछ, अगाडि बढ्नेछु। तपाईँको ती माया साथ सपोर्टले नै हामी अगाडि बढ्नेछौँ। कलाकारिता क्षेत्र त्यसरी नै अगाडि बढेको छ, सबैको साथ सपोर्ट रहिरहन्छ। त्यसरी नै गर्दा पक्कै पनि तपाईँहरूले पनि साथ दिनुहुनेछ, यही भन्न चाहन्छु।
अन्तिममा गीतबाट बिदाई माग्नुहुन्छ त?
हुन्छ त्यो
ल कुनै गीत गाउँदै बिदा माग्नुहोस् न त।
हुन्छ। कुन गीत गाउँ भन्दाखेरि अहिले चलेको गीत धेरै नै रुचाउनु भएको रेलको ढोकापन गाउँछु होला है।
ल ल ल
म आफै टुक्का गाउँदैन, गीत सर्जककै गीत गाउँछु।
ल ल।
आहो पातको चुङ्गी खेलिन्थ्यो बारीमा, ए ठेस लागेर सिस्नोको घारीमा, आज ती।
पन कहाँ गए। ठुलो भाची के भन्छस् भन्थ्यौ बाबा, ए पुलिस बन्छु भन्थे परदेशी पो भए। पातको चुङ्गी खेलिन्थ्यो बारीमा, ठेस लागेर सिस्नो को घारीमा, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ बाबा, पुलिस बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ बाबा, ए पुलिस बन्छु भन्थे परदेशी पो भए।
हस्, समय दिनुभयो, तपाईँको सफलताको हामी कामना गर्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
आज दर्शक महानुभावहरू, आजको यो आवाज तपाईँले सुनिसक्नुभयो। रेभन सुवेदीसँग मैले कुरा गरेँ। कैलाली घोडाघोडीको हुनुहुन्छ उहाँ चाहिँ। साङ्गीतिक क्षेत्रमा के गर्छु भन्ने सोचका साथ अगाडि बढिराख्नु भएको छ। उहाँको आवाज तपाईँलाई कस्तो लाग्यो हामीलाई फिडब्याक दिन नबिर्सिनुहोला। आजको विशेष एपिसोडबाट भरतराज जोशी पनि बिदा हुन्छ। नमस्कार।